क्लास 5, 6, 7 र त्योभन्दा माथि पनि भएको यो फर्स्ट टपिक साइन्टिफिक लर्निङ भनेको चाहिँ के हो हामीले बुझ्छौँ है त। साइन्सको यो फर्स्ट युनिट रहेको छ। यसमा चाहिँ हामीले साइन्स भन्ने सब्जेक्टको महत्त्व बुझ्छौँ। साइन्स भन्ने सब्जेक्ट के हो र यो बुकमा भएको जति पनि इन्फर्मेसनहरू हुन्छ, हामीले बुक पढ्छौँ, किताब पढ्छौँ, त्यो किताबभित्र भएको इन्फर्मेसनहरू कसरी त्यहाँसम्म आइपुग्यो त? कसै न कसैले त पत्ता लगाएको हो। कुनै हामीले फ्याक्ट पढ्यो भने त्यो सिधै त्यहाँ त आएको होइन नि त। त्यो त बुकमा आउनुभन्दा अगाडि त धेरै प्रोसेसहरू पार गरेर आएको भनेपछि त्यसरी नै हामीले के हो त साइन्स भनेको, यसले के को बारेमा स्टडी गर्छ बुझ्छौँ है त। जस्तै फर्स्टमा हामीले साइन्स भन्ने साइन्स वर्डको बारेमा बुझौँ। साइन्स भन्ने वर्ड चाहिँ साइन्टिया भन्ने वर्डबाट आएको हो। यसको मिनिङ चाहिँ हुन्छ नलेज। अब भनेपछि साइन्स भन्ने टपिकै हाम्रो नलेजसँग रिलेटेड रहेछ भनेर यहाँबाट हामीले लिङ्क गर्न सकियो। यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि science is the systematic study of the natural world भनेको छ। यो नेचुरल वर्ल्डको बारेमा चाहिँ सिस्टमेटिक स्टडी गर्ने चिज रहेछ एउटा, through observation, experimentation and discovery भनेको छ। साइन्स भनेको के रहेछ भन्दाखेरि एउटा स्टडी गर्दो रहेछ यसले। के को बारेमा स्टडी गर्दो रहेछ? नेचुरल वर्ल्ड, हामीले देख्न सक्ने हाम्रो सेन्सेस अर्ग्यानले जति पनि अब्जर्भ गर्न सक्छ त्यसले, जस्तै आँखाले हुनसक्छ, देखेर हुनसक्छ, फिल गरेर हुनसक्छ, त्यस सबैको बारेमा स्टडी गर्छ। के गरेर? अब्जर्भ गरेर, एक्सपेरिमेन्ट गरेर भने चाहिँ यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? साइन्स भन्दो रहेछौँ। यो भर्खर हामीले साइन्सको बारेमा बुझ्यौँ। अब हामीले यहाँ मैले एउटा इक्जाम्पल के राखेको छु भन्दाखेरि हामीले अहिलेसम्म डाइनोसर्स देखेको छ त रियलमा? हामीले सबै सुनिरहेको छौँ, डाइनोसर्सको फिल्म हेरेको छौँ, डाइनोसर्स भनेको छौँ, डाइनोसर्स रियलमा देखेको छैन। तर साइन्टिस्टहरूले पत्ता लगाए कि यो डाइनोसर्स भन्ने चिज एउटा थियो, जुनको शरीर यति लामो थियो, जुनको मुख यस्तो थियो, दाँत यस्तो थियो, पुच्छर यस्तो थियो भनेर। त्यो कसरी पत्ता लगाए त भन्दाखेरि उनीहरूले चाहिँ फर्स्टमा यस्तो बोनहरू देखे, यस्तो हड्डीहरू देखे। उनीहरूले त्यो देखिसकेपछि त्यसको बारेमा स्टडी गरे क्या। यत्रो ठुलो बोनहरू भएको, यत्रो ठुलो हड्डीहरू भएको त कुनै पनि जनावर देखेको थिएन भनेपछि धेरै वर्ष अगाडि चाहिँ यस्तो जनावर थियो होला भने त्यहाँबाट चाहिँ हामीले यो कुनै पनि हड्डी देखिसकेपछि चाहिँ त्यो कति वर्ष पुरानो हो भनेर त्यसको बारेमा स्टडी पनि गर्न मिल्छ क्या। त्यसलाई कार्बन डेटिङ भन्छौँ। त्यो स्टडी गरेर पत्ता लगाउँदाखेरि चाहिँ यस्तो खालको थियो होला भनेर भिजुअलाइज गरेको चिज हो है यो चाहिँ डाइनोसर्सको कुराहरू। यसरी चाहिँ हामीले कुनै पनि चिजहरू फर्स्टमा के गरिन्छ? अब्जर्भ गरिन्छ। साइन्टिस्टहरूले सिधै यो डाइनोसर्स थियो भनेर भनेको होइन नि त, फर्स्टमा त अब्जर्भ गर्यो। यस्तो बोनहरू देखिसकेपछि यसलाई चाहिँ हामीले फोसिल भन्छौँ। धेरै वर्ष पुरानो बोनहरूलाई देख्यो भने त्यसलाई फोसिल भन्छौँ। यसको बारेमा स्टडी गरिसकेपछि मात्र बल्ल के भयो भन्दाखेरि यसको रियल एन्सर आयो। ल, अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट इक्जाम्पल छ, how do we know about planets? हामीले प्लानेटको बारेमा धेरै सुनेको छ, प्लानेट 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 भनेर। प्लानेट हाम्रो इनफ्याक्ट हामी अर्थमा बसिरहेको पनि छौँ। यो प्लानेटको बारेमा चाहिँ जस्तै एउटा प्लानेट हाम्रो अर्थ छ भन्ने त थाहा छ, तर अरू प्लानेटहरूको बारेमा कसरी थाहा भयो जब कि यिनीहरू यत्रो धेरै किलोमिटर, मिलियन्स किलोमिटर टाढा छन् एकअर्कामा? यहाँ जस्तै हामीले पिक्चरमा हेर्दाखेरि अलि नजिक देखिरहेको छ है, तर यो हेर्ने हो भने यो दुइटाको बिचको प्लानेट, दुईवटा प्लानेट बिच पनि एकदमै धेरै दूरी छ क्या, एकदमै धेरै डिस्टेन्स छ क्या। कसरी पत्ता लगायो त भन्दाखेरि फर्स्टमा हामीले के गर्यौँ भने अब्जर्भ गऱ्यौँ। ग्यालिलियो ग्यालिली भन्ने चाहिँ एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ फर्स्टमा यो टेलिस्कोप पत्ता लगाइसकेपछि चाहिँ उहाँले के गर्नु भन्दाखेरि अब्जर्भेसन गर्नुभयो। हामीले स्काईमा हेरियो। अब हेरिसकेपछि चाहिँ प्लानेटको चाहिँ के विशेषता हुन्छ भन्दाखेरि एकै ठाउँमा बसिरहँदैन। अहिले एउटा प्लानेट यहाँ छ भने एकछिनपछि हेर्दाखेरि यहाँ मुभ भइसकेको हुन्छ कि। त्यो देखिसकेपछि यस्तो प्लानेट हाम्रो अर्थ मात्र होइन रहेछ, अरू पनि रहेछ भनेर थाहा भयो। जस्तै उहाँले अर्को पनि के कुरा पत्ता लगाउनु भएको थियो भन्दाखेरि त्यो टाइम पिरियडमा चाहिँ के पत्ता विश्वास गरिन्थ्यो भन्दाखेरि अर्थ भन्ने चाहिँ सेन्टर अफ the universe भन्ने पत्ता लगाइन्थ्यो, अथवा पत्ता लगाइन्थ्यो भने चाहिँ सरी मैले अर्थ चाहिँ सेन्टर अफ the universe हो भनेर मानिन्थ्यो, विश्वास गरिन्थ्यो। त्यो धर्मग्रन्थहरूमा, धेरै किताबहरूमा पनि लेखेको, सबै मान्छेहरूले त्यही नै विश्वास गर्थे। तर सन पनि अर्थकै वरिपरि घुम्थ्यो भन्ने विश्वास गरिन्थ्यो। अर्थ बिचमा, सन वरिपरि घुम्थ्यो भन्ने विश्वास गरिन्थ्यो। जब ग्यालिलियो ग्यालिलीले चाहिँ एउटा के पत्ता लगायो भन्दाखेरि टेलिस्कोपले हेरिसकेपछि चाहिँ हामी अर्थ बिचमा होइन रहेछौँ है, यो थ्योरी फेल खायो, यो उल्टो कुरा रहेछ। हामी चाहिँ सन छ नि जुन वरिपरि घुमिरहेको जस्तो देखिन्छ नि त्यो चाहिँ बिचमा रहेछ, सेन्टर अफ the earth रहेछ, हामी चाहिँ त्यसको वरिपरि घुमिरहेको रहेछौँ भन्ने कुरा चाहिँ उसले पत्ता लगाए। उसले यति भनिसकेपछि अरूको विचारसँग नमिलाएका कारणले उसलाई चाहिँ जेलमा पनि राखियो, ताकि यस्तो अभिव्यक्ति नदियोस्, यस्तो कुराहरू नगरोस् भनेर, उनीहरूको अरूसँग कुरा नमिलेको भएर। तर इनफ्याक्ट अहिले हामीले पत्ता लगाउँदाखेरि, अहिले हामीले कुरा गर्दाखेरि चाहिँ के थाहा भयो भन्दाखेरि सन नै युनिभर्सको बिचमा रहेछ भनेर अहिले त थाहा भइसक्यो, प्रुभ भइसक्यो है। भनेपछि यसरी अब्जर्भेसनबाट हामीले के पनि थाहा पाउँदो रहेछौँ भन्दाखेरि साइन्सको नलेजहरू, नयाँ नयाँ नलेजहरू लिनको लागि चाहिँ साइन्सले हेल्प गर्दो रहेछ। अब उसले नभनेको भए त हामी अहिले पनि के विश्वास गरिरहेको हुन्थ्यौँ भन्दाखेरि earth is at the center of the universe भनेर विश्वास गरिरहेको हुन्थ्यो होला। अब अर्को इक्जाम्पल हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो समुद्रभित्र चाहिँ यस्तो ठुल्ठुलो जनावरहरू हुनसक्छ, यस्तो ठुल्ठुलो एक्वेटिक एनिमलहरू हुनसक्छ, हामीलाई थाहा पनि छैन क्या। किनकि समुद्रको धेरै गहिराइमा, धेरै नयाँ नयाँ ठाउँमा चाहिँ हामी जान सकिरहेको छैनौँ। किन भन्दाखेरि समुद्रको धेरै गहिराइमा पुग्दाखेरि चाहिँ त्यहाँको धेरै प्रेसरहरू हुन्छ। प्रेसरले गर्दाखेरि चाहिँ मान्छेहरूको डेथ, इन्स्ट्यान्ट डेथ हुन्छ त्यहाँ है। त्यही भएर जस्तै यहाँ मान्छे देखाइरहेको छ एउटा, उसलाई पनि धेरै टाइममा अथवा धेरै गहिराइमा लग्यो भने चाहिँ उसको डेथ हुनसक्छ। त्यही भएर हामीले डिस्कभर गरेको छैनौँ। तर यदि फ्युचरमा हामीले यस्तै एउटा सुट बनायौँ होइन, स्विमिङ गर्ने सुट बनायौँ जुन चाहिँ एकदमै प्रोटेक्टिभ, जति नै पावरफुल प्रेसर भए पनि त्यहाँ चाहिँ सर्भाइभ गर्न सकियो भने त त्यहाँको बारेमा स्टडी गर्न सकियो, अब्जर्भ गर्न सकियो, कस्तो खालको क्रिचर हो, के के हुँदो रहेछ, त्यहाँको वातावरण बुझ्न सक्यो, त्यहाँको इकोसिस्टम बुझ्न सक्यो। भनेपछि हाम्रो साइन्सले चाहिँ यस्तो गर्ने रहेछ। साइन्सले चाहिँ हामीलाई नयाँ नयाँ कुराहरू पत्ता लगाउनलाई, नयाँ नयाँ नलेजहरू चाहिँ ग्यादर गर्नलाई चाहिँ हेल्प गर्ने रहेछ। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। जस्तै साइन्टिफिक लर्निङ भन्ने यसको टपिक, च्याप्टरको नामै साइन्टिफिक लर्निङ। अब हामी यसमा जाउँ। साइन्टिफिक लर्निङ भनेको चाहिँ के हो त? साइन्स भनेको हामीले मिनिङ थाहा भयो। साइन्टिफिक लर्निङ भनेको चाहिँ हामीले डे टु डे लाइफमा धेरै कुराहरू सिकिरहेको हुन्छौँ। जस्तै तपाईँ बाटोमा निस्किँदाखेरि पनि धेरै कुरा सिकिरहनु भएको हुन्छ, साथीसँग कुरा गर्दा नै इनफ्याक्ट धेरै कुरा सिकिरहेको हुन्छौँ, हामीलाई थाहा त हुँदैन। मुभीहरूमा हेर्दा पनि धेरै कुरा सिकिरहेको हुन्छौँ। डाइरेक्टली लिने नलेज भनेको चाहिँ स्कुलमा, हामीले स्कुलमा चाहिँ डाइरेक्टली त्यसलाई चाहिँ अफिसियल औपचारिक नलेज भनिन्छ। अब इन्डाइरेक्टली पनि हामीले कुरा गर्दाखेरि, कथा सुन्दाखेरि, गीत सुन्दाखेरि, साथीसँग कुरा गर्दाखेरि, पत्र पत्रिका पढ्दाखेरि, किताब पढ्दाखेरि इन्डाइरेक्टली पनि धेरै कुरा सिकिरहेको हुन्छौँ है। यसरी नै यो पनि एउटा सिकाइ हो। साइन्टिफिक लर्निङ भनेको पनि सिकाइ नै हो, एउटा सिक्ने प्रोसेस नै हो। तर त्यो चाहिँ कस्तो प्रोसेस हो भन्दाखेरि साइन्टिफिक हो। साइन्टिफिक भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ केही मेथडहरू छन्, त्यसमा चाहिँ हामीले कुन स्टेप वाइज केही कुरा सिक्यौँ भने त्यसलाई साइन्टिफिक मेथड भनिन्छ। अब यसलाई मैले डिफाइन गर्दाखेरि चाहिँ the learning based on scientific facts and evidences that can be verified experimentally is called scientific learning भनेको छ। यानि कि यस्तो लर्निङ रे, यस्तो सिकाइ रे जुन सिकाइ चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, साइन्टिफिक फ्याक्ट हो त्यो, तपाईँसँग एभिडेन्स छ र त्यसलाई तपाईँले राइट हो कि रङ हो भनेर छुट्याउन सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ र एक्सपेरिमेन्टली प्रुभ पनि गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ साइन्टिफिक लर्निङ भनिन्छ। ल, अब हामीले कुनै पनि चिज नयाँ कुरा पत्ता लगाउन मन लाग्यो भने चाहिँ साइन्टिफिक प्रोसेसबाट गयो भने चाहिँ तपाईँको नलेज चाहिँ एकदमै सोलिड हुन्छ भन्ने कुरा पनि हो। अब स्टेप्सहरू चाहिँ के के हो त? हामीले साइन्टिफिक लर्निङको थ्रुबाट चाहिँ म सिक्छु है, अब जुनै पनि नयाँ कुरा सिक्दाखेरि साइन्टिफिक लर्निङ प्रोसेस चाहिँ युज गर्छु भन्नुभयो भने यसको स्टेप्सहरू के हो त? के के स्टेप फलो गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा सबै साइन्टिस्टहरूले यही नै स्टेप फलो गरेका हुन्, अब्जर्भ गर्नु पर्यो क्या। फर्स्टमा अब्जर्भेसन हुने भयो क्या, यहाँ हेर्नु है, अब्जर्भेसन हुने भयो। तपाईँले कुनै कुरा सिक्दै हुनुहुन्छ भने तपाईँले अब्जर्भ त गर्नु पर्यो नि। अब्जर्भ गरिसकेपछि पो थाहा भयो त, थाहा हुन्छ त तपाईँलाई, ए यस्तो कुरा नि रहेछ भनेर थाहा हुन्छ। जस्तै त्यही भएर फर्स्टमा चाहिँ अब्जर्भेसन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा नानीले चाहिँ के गरिरहेको छ, फुलमा अब्जर्भ गरिरहेको छ। जस्तै त्यहाँको भित्रको कुरा स्टडी गरिरहेको होला उसले, के रहेछ यो नयाँ खालको फुल रहेछ भनेर थाहा भयो होला उसलाई होइन। त्यहाँको किराको बारेमा थाहा पाइरहेको हुनसक्छ उसलाई, उता अथवा उसलाई केही न इन्ट्रेस्ट लाग्यो भन्ने कुरा हो है।
अब अब्जर्भेसन चाहिँ तपाईँलाई केही कुरा नौलो लाग्नु पऱ्यो। जस्तै फर्स्टमा तपाईँ रुमबाट बाहिर निस्किनु भयो अरे, निस्किने बित्तिकै निलो आकाश देख्नुभयो। यो निलो आकाश देख्दाखेरि तपाईँको दिमागमा के आउँछ भन्दाखेरि फर्स्टमा यो निलो आकाश देख्नु भनेको त अब्जर्भ गर्नु भयो नि, आँखाले त देख्नु पऱ्यो नि। अब्जर्भ गरिसकेपछि सेकेन्डमा स्टेपमा चाहिँ क्वेसनिङ हुन्छ। क्वेसनिङ भन्दाको फर्स्ट स्टेप प्रश्न आउनुभन्दा दिमागमा पहिला प्रश्न आउनुभन्दा पहिला देख्नु त पऱ्यो नि केही कुरा। त्यही भएर यो भनेको चाहिँ अब्जर्भेसन। अब्जर्भेसन चाहिँ हाम्रो 5 सेन्सेस युज भएर हुन्छ। जस्तै यहाँ 5 सेन्सेस लेखेको छु, यो सबै सेन्सेसहरू युज भएर चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ। जस्तै टेस्टलाई युज गरेर हामीले अब्जर्भ गर्न सक्छौँ। तपाईँले खाइरहँदाखेरि यो टेस्ट कहाँबाट आएको, त्यो पनि अब्जर्भेसन हो कि हामीले देख्नु मात्र सोच्छौँ। अब्जर्भ गर्नु भनेको चाहिँ हाम्रो 5वटै सेन्सेसहरू के के छ त? 5वटा सेन्सेस भनेको एउटा हामीले टेस्ट भयो, जिब्रोबाट आउने सेन्सेस भयो, एउटा सुनेर हियरिङबाट पनि कानले भनेपछि एउटा टङले, एउटा कानले चाहिँ गीत सुन्नु भने गीत सुन्ने म्युजिसियन्सहरूले कुनै म्युजिक बनाउँदाखेरि नयाँ नयाँ म्युजिकहरू बनाइरहेको हुन्छ, उनीहरूले कसरी गर्छन् भन्दाखेरि हियरिङ गरेर, त्यो पनि अब्जर्भ गर्नु हो नि त। त्यसपछि चाहिँ हाम्रो साइट, यो चाहिँ धेरै युज हुने भनेको चाहिँ हामीले देखेर, त्यो देखेर गर्नु भनेको पनि अब्जर्भ गर्नु नै हो। अब अर्को रहेको छ स्मेल, केही कुरा सुँघेर हामीले क्यान्टिनमा बसिरहेको छौँ र क्यान्टिनमा बस्दाखेरि समोसाको तपाईँलाई केही बास्ना आयो भने चाहिँ त्यो पनि के हो, अब्जर्भ गर्नुभएको हो तपाईँको सेन्स अर्ग्यानबाट। त्यो भनेको चाहिँ 5 सेन्स मध्येकै हो। अर्को भनेको चाहिँ के छ भन्दा टच गरेर, कुनै कुरा फिल गरेर, टच गरेर पनि धेरै कुरा हामीले अब्जर्भ गर्न सक्छौँ। हामीले अब्जर्भेसन 5वटा तरिकाबाट गर्न मिल्ने रहेछ भन्ने कुरा थाहा भयो। त्यो भनेको चाहिँ इन्फर्मेसन जाने बाटो हो क्या। यो भनेको चाहिँ तपाईँको दिमागमा केही कुरा नौलो कुरा जानको लागि बाटो त हुनु पऱ्यो नि। यो 5वटा सेन्सेस भनेको चाहिँ 5वटा ढोका भनेर सम्झिनु। यो 5वटा ढोका हो, 5वटा डोर रहेछ। यो ढोकाबाट चाहिँ हाम्रो शरीरभित्र चाहिँ इन्फर्मेसनहरू, कुनै पनि नयाँ नौलो कुराहरू चाहिँ यो 5वटा माध्यमबाट जाने रहेछ। फर्स्ट भनेको के अरे? टङबाट, त्यसपछि कानबाट, त्यसपछि आँखाबाट, त्यसपछि नाकबाट स्मेल जाने रहेछ र टचबाट, टच भनेको हात पनि हुनसक्छ, स्किनमा जुनै पनि चिजबाट चाहिँ सेन्सेसबाट चाहिँ हामीले गर्न सक्छौँ। अब यही इक्जाम्पल लिँदाखेरि तपाईँ कोठा बाहिर निस्किनु पऱ्यो, आकाश एकदमै निलो देख्नुभयो अरे। फर्स्टमा त यो निलो देख्ने काम भनेको के हो? अब्जर्भ गर्नुभयो। अब अब्जर्भ गर्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ त? क्वेसन आउँछ। यो क्वेसन भनेको चाहिँ सेकेन्ड स्टेप हो क्या। हामीले अब्जर्भ गरिसकेपछि के गर्छौँ रे? क्वेसनिङ आउँछ क्या दिमागमा, के हो त यस्तो नौलो चिज भन्ने। यो क्वेसन आउनु भनेको नै, यो स्टेप भनेको नै क्वेसनिङ हो। अघि मैले भनेको थिएँ ग्यालिलियोको बारेमा, जस्तै उसले चाहिँ पत्ता लगाएको चाहिँ sun is at the center of the universe, वरिपरि अरू प्लानेटहरू घुम्छ भन्नुको कारण चाहिँ के भन्दा फर्स्टमा उसले अब्जर्भ गर्यो, अब्जर्भ मात्र गरेर उसले स्टप गरेको भए यो कुरा पत्ता लगाउँदैन थियो। उसले के गर्यो? क्वेसन गर्यो क्या, यो किन यस्तो भयो त भनेपछि चाहिँ उसले ए यो प्लानेट हो, प्लानेट भनेको सनको वरिपरि घुम्छ भनेर उसले धेरै कुराहरू त्यहाँबाट पत्ता लगायो होला भन्न खोजेको त्यसरी। अब हामीले जस्तै यहाँ देखिरहेको छौँ एउटा इक्जाम्पल्स, हामीले राति यसरी टेलिस्कोपबाट हेऱ्यो भने धेरै कुरा देखिन्छ। जस्तै अब त्यहाँ नयाँ प्लानेटको डिस्कभरी पनि हुनसक्छ, केही गरी हामीले हेरिराख्यौँ, अलिकति राम्रोसँग अब्जर्भ गऱ्यौँ भने अब यहाँ धेरै कुरा देखिन सक्छ है। जस्तै नयाँ स्टार देखिन सक्छ होइन, कन्स्टिलेसन नयाँ फर्म भएको छ कि छैन भनेर पनि हेर्न सकिन्छ होइन। त्यो सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, देखिसकेपछि क्वेसन गर्नु पर्यो। सेकेन्ड स्टेप भनेको तपाईँले निलो आकाश छ, निलो आकाश भएपछि यो निलो आकाश किन छ, निलै किन छ, यो कालो किन छैन, यो रातो किन छैन, यत्रो धेरै कलर छ तर यो निलै हुनुको कारण के हो भनेर क्वेसनिङ गर्नुभयो। अब यो तपाईँले दुईवटा स्टेप फलो गरिसक्नुभयो भनेपछि तपाईँ अब साइन्टिफिक लर्निङ प्रोसेसभित्र छिरिसक्नुभयो। अब थर्ड भनेको चाहिँ अब जस्तै यो क्वेसनिङकै जस्तै अलिकति बाँकी रहेछ, यो भिनस फ्लाइङ ट्र्याप भनिन्छ। अब जस्तै यो प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसको वरिपरि यो भाग हुन्छ नि, यो भागमा चाहिँ यो प्लान्टले चाहिँ के गर्छ भन्दा नेक्टर राखिदिन्छ क्या। नेक्टर भनेको जुस के, जुन चाहिँ इन्सेक्ट्सहरूलाई एकदमै मनपर्छ। यो भाग चाहिँ यो यसमा राखिदिइसकेपछि के हुन्छ भन्दाखेरि सबै इन्सेक्टहरू चाहिँ यसमा अट्र्याक्ट हुन्छन्। अनि जब त्यो भित्र जान्छ, इन्सेक्ट भित्र गएको बेला चाहिँ के गर्छ भन्दाखेरि यसले बाहिरबाट बन्द गरिदिन्छ, यो पुरै बन्द हुन्छ र त्यहीँ इन्सेक्ट चाहिँ डेथ हुन्छ इन्सेक्टको भनौँ है। जस्तै अब तपाईँले यस्तो एउटा ढुङ्गा देख्नु पऱ्यो, यो ढुङ्गा देख्ने बित्तिकै तपाईँको दिमागमा के आउनुभयो भन्दा पऱ्यो भन्दाखेरि मैले यत्रो टाइमसम्म ढुङ्गाहरू देखेँ तर यस्तो राम्रो चिल्लो यस्तो कलरफुल चाहिँ अहिलेसम्म देखेको थिएन। यो के कलरले, यो मान्छेले लगाएको कलर त होइन, कसले गर्दाखेरि चाहिँ यस्तो कलर भएको होला, मैले पानीमा पखाल्दाखेरि नि यो कलर जाँदैन भनेर तपाईँले सोच्नुभयो दिमागमा भने चाहिँ यो पनि के भयो भन्दाखेरि यो पनि क्वेसनिङ भयो। फर्स्ट स्टेप के रहेछ साइन्टिफिक लर्निङ प्रोसेसको भन्दाखेरि अब्जर्भेसन, पहिला देख्नु पर्यो है, देख्नु पर्यो, सुन्नु पर्यो, सुँघ्नु पर्यो होइन, यी सबै फाइभ सेन्सेस युज गरेर। त्यसपछि दिमागमा प्रश्न आउनु पर्यो है। यो प्रश्न गरिसकेपछि चाहिँ हामी थर्ड स्टेपमा जान्छौँ, त्यो भनेको चाहिँ फर्मुलेसन अफ हाइपोथेसिस भन्छ। वर्ड सुन्दाखेरि चाहिँ के के नै ठुलो कुरा गरे जस्तो लाग्छ, तर ठुलो कुरा के पनि छैन है यहाँ। हाइपोथेसिस भनेको के हो भन्दाखेरि तपाईँले त्यो अघि निलो आकाश देख्नुको कारण छ नि, निलो आकाश देख्नु पऱ्यो, निलो आकाश देख्ने बित्तिकै अब तपाईँको दिमागमा आयो किन यस्तो भयो भनेर सोच्नु पऱ्यो। अब तपाईँको दिमागमा के एन्सर आयो भन्दाखेरि हाइपोथेसिस भने एउटा गेस गर्नुभयो क्या। अब दिमागमा धेरै गेस गर्न मिल्यो नि त। यो हाइपोथेसिसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि यो ऱ्यान्डम गेस होइन है, हुन चाहिँ फेरि यो एजुकेटेड गेस हो। एजुकेटेड भनेको अलिकति लजिकल, त्यत्तिकै जे पाए त्यही होइन क्या, हावाको होइन क्या, एजुकेटेड गेस भनेर सम्झिनु पऱ्यो है यसलाई। यो चाहिँ एजुकेटेड गेस गर्नुभयो कुनै कुराको। जस्तै अब मैले त्यही निलो आकाशकोमा चाहिँ यस्तो भनेँ अरे, जस्तै हाम्रो अर्थ चाहिँ 2/3 पार्ट भनेको धेरै पार्ट चाहिँ 76 भनौँ अथवा 66% भनौँ न ल, 66% चाहिँ के छ भन्दाखेरि वाटरले बनेको छ। भनेपछि त्यो अर्थमा वाटर छ, अर्थकै रिफ्लेक्ट भएको होला आकाशमा, अर्थको वाटर निलो छ, समुद्र निलो छ, त्यही भएर आकाश पनि निलो भएको होला भनेर गेस गर्नु पऱ्यो ल। यो के हो? यो ट्रु हुन पनि सक्छ, नहुन पनि सक्छ, तर तपाईँले के बनाउनु भयो भन्दाखेरि दिमागमा चाहिँ एउटा हाइपोथेसिस बनाउनु भयो। हाइपोथेसिस भनेको गेस गरेको भनेर सम्झिनु पऱ्यो, त्यति मात्र बुझ्नु पऱ्यो। गेस पनि ऱ्यान्डम गेस चाहिँ होइन, एजुकेटेड गेस हो, अलिकति लजिकल सेन्सिबल गेस हो, त्यति मात्र बुझ्नु पऱ्यो तपाईँले। फर्स्टमा के रहेछ, अब्जर्भ गर्नुभयो, क्वेसन ल्याउनु भयो, त्यसपछि हामीले गेस गर्ने हो यो किन भएको होला त भनेर। अब जस्तै यो मैले एउटा पिक्चर राखेको छु, what do you think is happening, take a guess भनेको छु। जस्तै यहाँ के देखिरहेको छ भन्दाखेरि कुनै जनावर चाहिँ यहाँ हिँडेको जस्तो देखिरहेको छ है। यो हिँडेको जस्तो देखेको भागमा चाहिँ यो के को पाइला होला त? यो मान्छेको पाइला हो कि के को पाइला होला त? मान्छेको पाइला त यत्रो ठुलो त हुँदैन, त्यही पनि त्यहाँ 3टा फिट मात्र देखेको छ क्या। अब गेस गर्नुभयो क्या तपाईँले। गेस गर्दाखेरि चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँले एनिमलको बारेमा जति पनि पढ्नु भएको छ नि, त्यो एनिमलको खुट्टाको फिचरको बारेमा, खुट्टा कस्तो हुन्थ्यो भनेर पनि स्टडी गर्नुभयो, बुक खोल्नु पऱ्यो। अब त्यो गर्दै जाँदाखेरि, त्यो हेर्दै जाँदाखेरि चाहिँ यो चाहिँ डाइनोसरसँग मिल्यो अरे अथवा कुनै अर्को जनावरसँग मिल्यो अरे। अब तपाईँले के सोच्नुहुन्छ भने ए अब डाइनोसर्सकोसँग ठ्याक्कै मिल्यो भने ए यो डाइनोसर्स रहेछ, धेरै वर्ष पहिला यसरी यो अहिलेसम्म नबिग्रिकन बसेको रहेछ भनेर तपाईँले गेस गर्नु पऱ्यो। अथवा कुनै भालुको, ल बियरको भनौँ न, बियरको अथवा लायनको हुनसक्छ, यस्तैमा जुनैको पनि छाप हुनसक्छ। त्यस्तो देखेर तपाईँको दिमागमा तपाईँले यदि ठ्याक्कै लजिकल खालको हाइपोथेसिस, एजुकेटेड गेस बनाउनु भयो भने चाहिँ त्यो चाहिँ के हो? फर्मुलेसन भनेको बनाउनु है, यो भनेको टु मेक सम्झिनु पऱ्यो, टु मेक के हो? हाइपोथेसिस यो भयो। अब यो फिगरमा हेर्दाखेरि सेकेन्ड फिगरमा के देखिन्छ त? जस्तै यो प्लान्ट चाहिँ एकदमै मरिरहेको छ, सुकिरहेको छ। यो सुक्नुको कारण चाहिँ के होला त? तपाईँलाई के लाग्छ त? यो सुक्नुको कारण चाहिँ के होला त? अब तपाईँले गेस गर्नुभयो, यसलाई पक्कै पनि धेरै बेर घाममा राखेँ मैले, टु मच सनलाइट, सनलाइट बढी भएर पनि हुनसक्छ भन्नु पऱ्यो। अथवा तपाईँले के सोच्नुभयो भन्दाखेरि ए यो हुनुको कारण त वाटर कमी भएर पनि हुनसक्छ, पानीको कमीले गर्दा पनि हुनसक्छ, मैले 3-4 दिन भयो पानी नहालेको भनेर तपाईँले सोच्नुभयो भने अब तपाईँले के गर्नुभयो भन्दाखेरि यो हाइपोथेसिस बनाउनु भयो, दिमागमा के गर्नुभयो, गेस गर्नुभयो, यो पानी बढी भएको कारणले नै हुनसक्छ, घाम बढी भएको कारणले हुनसक्छ, अथवा कम भएर पनि हुनसक्छ, पानी कम भएर अथवा घाम सनलाइट कम भएर हो पनि भन्न सकिन्छ। भनेपछि यो सबै तपाईँले बनाउनु भएको गेस जति यसलाई चाहिँ हाइपोथेसिस भनियो। अब हामी नेक्स्टमा जान्छौँ टेस्टिङ अफ हाइपोथेसिस। अघिकै हाइपोथेसिसलाई जस्तै यही हाइपोथेसिसलाई जस्तै पानीको कमी हुनसक्छ भन्यो भने अब तपाईँले पानीको कमी हुनसक्छ भनेर चुप्प लगाएर बस्ने होइन कि, अब तपाईँले टेस्ट गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, यो पानीको कमी हो भने त यसलाई पानी हालिदिउँ नि त भन्नुहुन्छ। अब तपाईँले यसमा पानी हाल्न लाग्नुभयो भने चाहिँ अब के हुन्छ भन्दाखेरि यो फुल फेरि उम्रेर आयो, एकैछिनमा चाहिँ ठाडो भयो, सिधा भयो भने चाहिँ अब तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि तपाईँले बनाएको त्यो माथिको स्टेपमा हाइपोथेसिस थियो नि, त्यो गेस थियो नि, त्यो एकदमै राइट रहेछ भनेर थाहा पाउनु पर्यो क्या। यदि पानी हाल्दा पनि त्यो भएन भने चाहिँ तपाईँले बनाएको हाइपोथेसिस फेरि रङ भयो। हाइपोथेसिस यदि रङ हो भने तपाईँले के गर्नुहुन्छ, फेरि नयाँ हाइपोथेसिस बनाउनुहुन्छ, नयाँ गेस गर्नुहुन्छ क्या। अब तपाईँको दिमागमा के आउँछ, पानीको कमीले होइन रहेछ, यो घामको बढी भएर पनि हुनसक्छ भनेर तपाईँले इन्डोर प्लान्ट हो भने भित्र लगेर राख्नुभयो भने अब त्यो बेलामा चाहिँ प्लान्ट चाहिँ एकदम बिस्तारै फेरि बढ्न लाग्यो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको सेकेन्ड हाइपोथेसिस, पछि बनाउनु भएको हाइपोथेसिस चाहिँ मिल्यो। हाइपोथेसिस भनेको गेस त्यो रहेछ है त। अब जस्तै हाइपोथेसिस, जस्तै टेस्टिङ अफ हाइपोथेसिसमै यहाँ एउटा मैले देखिरहेको छु, एउटा रुममा तपाईँ रुमभित्र छिर्नुभयो अरे, रुमभित्र छिर्दा चाहिँ यस्तो पाइला भएको निशानहरू देख्नुभयो अरे क्या। तपाईँ बेलुका आउनुभयो आफ्नो रुममा, रुममा आउँदाखेरि बत्ती बाल्ने बित्तिकै यस्तो देख्नुहुन्छ। तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि ल पक्कै पनि चोर पसेछ, चोर आएछ, मेरो घरमा चोर आएछ, चोरले सबै सामान लग्यो भनेर सोच्नुभयो अरे। अब तपाईँले यो चोर आएछ भन्ने भनेको कुरा चाहिँ यो के हो त? हाइपोथेसिस हो क्या, त्यो हाइपोथेसिस हो, एउटा गेस हो। तर त्यो ट्रु हो कि होइन? त्यो ट्रु हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब दिमागमा के सोच्नुहुन्छ भन्दाखेरि यो बनाएको हाइपोथेसिस मात्र हो, यो टेस्ट गरौँ है भन्नुहुन्छ। तपाईँले टेस्ट गर्नु भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, अब गेस गर्नुहुन्छ यो चोर नहुन पनि त सक्छ नि भनेर तपाईँ रुमभित्र जानुहुन्छ। रुमभित्र जाँदा केही चोरेको छैन भने त्यहाँबाट नि प्रुफ भयो, टेस्टिङ भइहाल्यो। यदि तपाईँ आफ्नो को रुम पार्टनर छ अरे, कोहीसँग बस्नुहुन्छ भने उसलाई सोद्धाखेरि चाहिँ ऊ चाहिँ हिलोमा पानी परेको बेला हिलोमा चाहिँ भिज्दै आएको भएर चाहिँ यस्तो भएको हुन पनि सक्छ, अब चोर नहुन पनि त सक्छ नि त। भन्न खोजेको तपाईँले उसलाई पनि कल गरेर सोध्नुभयो, तिमी आएको थियौ हो अघि दिउँसो भन्यो भने हो हो भन्यो भने अब के भयो, तपाईँको त्यो अघिको हाइपोथेसिस जुन बनाउनु भएको थियो नि चोर आएको रहेछ भन्ने कुरा चाहिँ सबै फेल खायो। भनेपछि यसरी चाहिँ हामीले के गर्ने रहेछौँ, टेस्टिङ हाइपोथेसिस गर्ने रहेछौँ। अब फर्स्ट स्टेपदेखि फेरि एकचोटि रिभिजन गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पहिला अब्जर्भ गऱ्यौँ केही कुरा 5वटा सेन्सेसबाट, त्यसपछि क्वेसनिङ गऱ्यौँ, दिमागमा सोच्यौँ। क्वेसन गरेपछि तपाईँले गेस गर्नुभयो पक्कै पनि यसरी भएको होला भनेर। त्यसपछि त्यो गेस गरेको कुरालाई तपाईँले टेस्ट गर्नुभयो, यो राइट हो कि होइन, मैले टेस्ट गरेको, मैले गेस गरेको कुरा साँचो हो कि होइन भनेर टेस्ट गर्नुभयो भने चाहिँ यो टेस्टिङ अफ हाइपोथेसिस भयो। अब हामी फिफ्थमा जान्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि डाटा कलेक्सन भनिन्छ। अब डाटा कलेक्सन भनेको चाहिँ टेस्ट गर्दाखेरि नै यसैको सेकेन्ड पार्ट हो भनेर बुझ्दा पनि भयो। यो हाइपोथेसिस टेस्ट गर्दाखेरि नै तपाईँको डाटाहरू नयाँ नयाँ आउन थाल्छ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले एउटा प्लान्ट ल्याउनु भयो अरे, त्यो एउटा प्लान्ट ल्याएको बेलामा चाहिँ तपाईँले चेक गर्नुभयो कि त्यो प्लान्ट सबभन्दा धेरै छिटो राम्रो कसरी फल्छ भनेर हेर्नुभयो अरे, त्यो प्लान्ट कसरी फुल्छ भनेर हेर्नुभयो भने अब जस्तै फर इक्जाम्पल दुईवटा प्लान्ट रे, सेम खालको दुईवटा प्लान्ट ल्याउनु भयो भने अब तपाईँले के गर्नुभयो अरे, कुन बेलामा चाहिँ यसलाई कति पानी हाल्यो भने चाहिँ सबभन्दा बढी छिटो बढ्छ होला भनेर टेस्ट गर्नुभयो भने जस्तै एउटामा चाहिँ के गर्नुभयो, दिनको ठ्याक्कै हाफ लिटर चाहिँ तपाईँले पानी हाल्नुभयो, 1/2 भनेको हाफ लिटर, यता पनि 1/2 को साटो अब यता चाहिँ 1 लिटर भनौँ न, सेम त हाल्नु भएन, 1 लिटरको पानी हाल्नु पऱ्यो जहिले भने चाहिँ अब तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि कुन बेला चाहिँ म्याक्सिमम आयो त, 1 लिटर पानी हालेको बेला चाहिँ छिटो छिटो योभन्दा बढी बढ्यो कि हाफ लिटर हालेको बेला बढ्यो। अब त्यो सबै डेली तपाईँले रेकर्ड गर्दै जानुभयो। आज सन्डे, सन्डेको बेला बिहानको बेला यति बजे यति पानी हालेको कति बढ्यो भनेर टेपले नाप्दै नाप्दै गर्नुभयो भने तपाईँको त्यो भनेको डाटा कलेक्सन, डाटा कलेक्ट गर्नुभयो अरे। जस्तै यहाँ एउटा एक्सपेरिमेन्ट गर्नलाई जस्तै देखिरहेको छ, एउटा के छ यहाँ फुल हालेको छ, प्लान्टहरू हालेको छ, उसले डिफ्रेन्ट कलरमा चाहिँ उसले त्यसलाई हालेको छ। त्यो कलरमा पक्कै पनि केही केमिकलहरू होला, मिनरल्सहरू होला, प्लान्टलाई चाहिने धेरै चिजहरू होला र कुन प्लान्टमा कति मिनरल चाहिन्छ र कुन मिनरल चाहिन्छ भनेर उसले पक्कै पनि टेस्ट गरेको होला। हामीले यसरी चाहिँ के गर्न सक्छौँ भन्दा डाटा कलेक्सन गर्न सक्छौँ। जस्तै अब अर्को इक्जाम्पल भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँले जस्तै एउटा कुनै चक्लेट अथवा कुनै एक्सर्साइज भनौँ न, केही खानेकुरा खाएर यो गर्न पनि मिल्यो अथवा एक्सर्साइज गरेर तपाईँले के सोच्नुभयो भन्दाखेरि मैले एउटा जम्पिङ ज्याक्स भन्ने एउटा एक्सर्साइज छ, त्यो भनेको चाहिँ उफ्रिने हो, त्यो उफ्रिँदाखेरि चाहिँ मेरो हाइट बढ्छ भनेर कसैले भनेको थियो, म त्यही भएर चेक गरिरहेको छु भन्नुभयो अरे। अब तपाईँले आधी घन्टा उफ्रिँदाखेरिको हाइट चेक गर्नुभयो अरे, आधी घन्टा उफ्रिँदै डेली तपाईँले हाफ एन आवर आधी घन्टा उफ्रिनु भयो अरे, उफ्रिँदाखेरि तपाईँको हाइट कति बढ्यो त भनेर वान मन्थसम्म ट्र्याक गर्नु पऱ्यो त्यो रेकर्ड भने अलिकति हाफ इन्ची बढ्यो होला, 1 इन्ची बढ्यो होला, त्यो सबै हेर्नुभयो र कपीमा टिप्नुभयो र त्यो भनेको कुराहरू ट्रुथ हो कि होइन, साँचो हो कि होइन भनेर चेक गर्नुभयो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि डाटा कलेक्सन भयो। त्यो कसैले भनेको कुरा साँचो हो कि होइन भनेर टेस्ट गर्नुभयो क्या, पत्ता लगाउनलाई हेर्नुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डाटा कलेक्सन हुन्छ। Taking note of information or fact हो। यसको यो भनेको यसको मिनिङै के हो भन्दाखेरि कुनै पनि इन्फर्मेसनको चाहिँ नोट गर्नु, फ्याक्टहरूलाई रेकर्ड गर्नु नै के हो भन्दाखेरि डाटा कलेक्सनको प्रोसेस हो। अब हामी लास्टमा जान्छौँ ड्रइङ कन्क्लुजन। अब त्यो सबै प्रोसेस गरिसकेपछि, डाटा लिइसकेपछि, तपाईँले कलेक्सन गरिसकेपछि, यो प्रोसेसमा डाटाहरू सबै लिनुभयो भने अब तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्छ कि एक महिनासम्म तपाईँको के भयो त, एक महिनासम्म बढेको बढेन हाइट। ल हाइट बढ्यो भने तपाईँले कन्क्लुजन निकाल्नुहुन्छ कि मेरो हाइट बढ्यो, मैले दिनमा आधी घन्टा जति यो जम्पिङ ज्याक्स भन्ने उफ्रिने हाइट बढाउने एक्सर्साइज गरेको थिएँ, यसले गर्दाखेरि मेरो हाइट बढ्यो भन्नुभयो भने अब यो के भयो भन्दाखेरि यो चाहिँ तपाईँको कन्क्लुजन भयो। कहाँबाट आयो? त्यो माथिदेखिको कुराहरू सबै फलो गरेर प्लस डाटा कलेक्ट गरेर लास्टमा त्यो सबै कुराहरूले तपाईँले चाहिँ आफ्नो कन्क्लुजन निकाल्न सक्नुभयो। त्यो कन्क्लुजन भनेको तपाईँको अब फाइनल स्टेजतिर पुग्न लागिसक्यो, हामीले तपाईँले नयाँ कुरा पत्ता लगाइसक्नुभयो क्या, नलेज पत्ता लगाइसक्नु भयो क्या। अब यो नलेज पत्ता लगाइसकेपछि यो यदि तपाईँले तपाईँसँगै मात्र राख्नुभयो भने यो तपाईँको मात्र नलेज हुन्छ, तर यसलाई रिपोर्ट बनायो, यानि कि किताबमा लेखियो, कुनैमा ठ्याक्कै जे जे गरेको प्रोसेस सबै रेकर्ड गरेर राख्नुभयो, कुनै कपीमा किताबमा राख्नुभयो र भने चाहिँ त्यो चाहिँ पब्लिस गर्दाखेरि त्यो नलेज भनेको चाहिँ एकदमै सोलिड नलेज हुन्छ। ताकि यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि अरूले पनि त्यही कुरा गरे भने सेम रिजल्ट पाउन् भनेर हामीले त्यो गरिन्छ। अब यहाँ अर्को रहेको छ ड्रइङ कन्क्लुजन। अब यो भनेको के हो? कन्क्लुजन ड्र गर्नु पर्यो। यो सबै भइसकेपछि हामीले कन्क्लुजन ड्र गर्छौँ नि त, अघि मैले भनेकै कुरा हो। यो jumping jacks increase your height यो एउटा हुनसक्छ। अब स्नेक प्लान्ट चाहिँ दुई सय निड्स दिनमा 200 एमएल वाटर चाहिँदो रहेछ केलाई? स्नेक प्लान्टलाई। हामीले स्नेक प्लान्ट त देखाएको छौँ नि लामो लामो भएको हो, त्यो प्लान्टलाई चाहिँ 200 एमएल वाटर दिनमा दिनुपर्ने रहेछ, दिएन भने त्यो राम्रोसँग बढ्दो रहन्छ भन्ने नयाँ कुरा थाहा पाउनु भयो होला। हो यस्तो कुराहरू। जस्तै अब यहाँ के भनिरहेको छ भन्दाखेरि अर्को पनि कन्क्लुजन हुनसक्छ। Example, 10 hour of sleep makes people lazy रे। दिनमा 10 घन्टा सुत्यो भने चाहिँ मान्छे अल्छी हुन्छ भनेर तपाईँले एक्सपेरिमेन्ट गरेर सबै कुरा गरेर होइन हाइपोथेसिस बनाएर, हाइपोथेसिस त यही नै भयो तपाईँको फर्स्टमा 10 hour of sleep makes us lazy, अथवा कुनै क्वेसनले हाइपोथेसिस बनाएको नि हुनसक्छ। डाटा कलेक्ट गरेर हेर्नुभयो भने चाहिँ के हो भन्दाखेरि लास्टमा आउने कुरा भनेको कन्क्लुजन तपाईँले दिने भयो। अब प्रेजेन्टेसन एन्ड मेकिङ रिपोर्ट, यो चाहिँ लास्टको फाइनल स्टेप हो, इम्पोर्टेन्ट कुरा पनि हो। सबै भइसकेपछि तपाईँले नयाँ कुरा पत्ता लगाइसकेपछि के हुन्छ भन्दाखेरि यदि तपाईँले त्यसको रिपोर्ट बनाउनु भयो, प्रेजेन्टेसन गर्नुभयो भने चाहिँ तपाईँको कुरा अरूले नै फलो गर्छन् के, अरूले नै फलो गर्छन् र तपाईँले जे रिजल्ट पाउनु भएको थियो नि, तपाईँलाई जे भएको थियो अरूलाई पनि त्यो हुन्छ कि हुँदैन चेक गर्न मिल्यो क्या। जस्तो तपाईँ एक्सर्साइज गर्दा तपाईँको हाइट बढेर त्यो जम्पिङ ज्याक्स गर्दाखेरि अरूले गर्दाखेरि बढ्दै बढेन अरे, अब के गर्ने त त्यो भनेपछि तपाईँको नलेज ट्रु हुन पनि सक्छ नहुन पनि सक्छ, तपाईँलाई मात्र ट्रु भएको रहेछ भन्ने बुझिन्छ। यदि सबैलाई भयो भने त त्यो कुनै नयाँ ठाउँमा पब्लिस पनि हुन्छ, छापिन्छ पनि भनेर बुझ्दा भयो। अब यहाँ के भनेको छ, writing everything about your experiment so others get the same result भनेको छ। तपाईँले एक्सपेरिमेन्ट गरेको कुनै पनि नयाँ एक्सपेरिमेन्ट गर्नुभयो भने त्यसको बारेमा सबै मैले यसरी अब्जर्भ गरेको थिएँ, त्यसपछि यो क्वेसन ल्याएको थिएँ, त्यसपछि मैले हाइपोथेसिस यो बनाएँ, अनि त्यसपछि टेस्ट यसरी गरेँ, त्यसलाई यसरी टेस्ट गरेँ, त्यसपछि मैले टेस्ट गरिसकेपछि हाम्रो के आउँछ, टेस्ट गरेपछि कन्क्लुजन यसरी ड्र गरेँ, त्यसपछि लास्टमा रिपोर्ट बनाएँ भनेर सबै प्रोसेस गर्नुभयो भने चाहिँ अरूले पनि फलो गर्छन् र अरूले फलो गर्दा ठ्याक्कै त्यही रिजल्ट आयो भने चाहिँ त्यसलाई चाहिँ के भनियो भन्दाखेरि प्रेजेन्टेसन। यसरी हामी साइन्टिफिक स्टेप्स अफ लर्निङ चाहिँ हामीले यो प्रोसेसमा चाहिँ हामीले फलो गर्दो रहेछौँ। फर्स्टमा मैले भनिहालेँ, त्यो भनेको के रहेछ भन्दाखेरि यसमा अब्जर्भेसन रहेछ, अब्जर्भेसन पछि क्वेसनिङ, क्वेसनिङ पछि हाइपोथेसिस बनाउँछौँ, त्यसपछि फर्मुलेसन, टेस्टिङ, डाटा कलेक्सन, त्यसरी मेकिङ रिपोर्ट। यसरी चाहिँ हामीले बनाउँदो रहेछौँ। के बनाउँदो रहेछौँ भन्दाखेरि चाहिँ साइन्टिफिक लर्निङ प्रोसेसहरू चाहिँ फलो गर्दा रहेछौँ। अब हामी नेक्स्ट टपिकमा चाहिँ मेजरमेन्टको बारेमा पढ्छौँ। अहिलेको लागि यति नै, thank you.